हिजो तपाईँले अमलाकाण्डका विभिन्न घटनाको गल्ती केल्याउनु भयो, त्यो सँगसँगै आम जनतालाई सजग गराउनु भयो, त्यति मात्र होइन परिवारलाई किन त्यो छोरीले त्यो हरकत गर्दै गर्दा तपाईँहरूले नबोल्नु भएको भनेर खबरदार पनि गर्नुभयो। त्यो सँगसँगै आज मात्र एकजना सानो बालकले खुत्रुके फुटाएर सहयोग गरेको कुरा पनि आएको छ र भिडियो पनि सार्वजनिक भइसकेको छ।
हजुर,
समग्रमा हिजो त्यो घटनासँग खबरदारी गर्दै गर्दा र आज तपाईँले सहयोग गर्दै गर्दा पाएको फरक केही भेट्नु भएको छ?
अब हिजोका दिनहरूमा चाहिँ अलिकति हुन्छ नि, अब जे जस्तो भए पनि मिठो मसिनो जे जस्तो भए पनि खाएर बसेको अवस्थामा होइन, आज अलिकति त्योभन्दा भिन्न तरिकाले होइन, विभिन्न तरिकाले चाहिँ विभिन्न मान्छेहरूले चाहिँ सहयोग गरेको अवस्थाहरू र अलिकति खाना लाउनको लागि चाहिँ थोरै अलिकति माथिल्लो स्टेपमा निस्केको जस्तो मलाई लाग्यो कि फरक चाहिँ मैले त्यति पाएको।
ए भनेपछि सुत्केरीलाई सहयोग आउने क्रम निरन्तर अगाडि बढिरहेछ।
निरन्तर निरन्तर एकदमै अगाडि झापा न्युज प्लस पूर्वेली अनलाइन टिभीबाट चाहिँ विभिन्न तरिकाले चाहिँ उहाँहरूले आफ्नै कसैसँग सहयोग नउठाइकन आफ्नै तरिकाले चाहिँ उहाँहरूले विभिन्न सहयोगहरू चाहिँ गर्दै आउनुभएको छ सुत्केरी प्लस बालकलाई।
अहिले तपाईँहरूको अभियान खास सुत्केरीलाई सहयोग गर्ने हो कि बालकको लागि न्याय पनि खोज्ने हो?
सुत्केरीलाई स्याहार सुसार पनि हुनु पर्यो होइन, र बालकलाई न्याय पनि दिलाउनु पर्यो, दुवै पक्षमा हो एकदमै।
लागि परिराख्नु भएको छ। अहिलेसम्म कति सहयोग गर्नुभयो?
अहिलेसम्म मेरो तर्फबाट त अहिले भर्खरै म चाहिँ त्यो अभियानमा भर्खरै जोडिएको हो होइन। अब आज चाहिँ हाम्रो नेपालकै सबैभन्दा कान्छो निर्माता किस्मत रिमालज्यूले चाहिँ आफ्नो खुत्रुके चाहिँ फोरेर होइन बच्चालाई एउटा न्यानो कपडा किनिदिनको लागि थोर बहुत केही सपोर्ट हुन्छ भनेर चाहिँ उहाँले आफ्नो खुत्रुके फुटालेर चाहिँ सहयोग गर्नुभएको छ होइन। यस्तै अब विभिन्न तरिकाले चाहिँ मसँग सहयोगको लागि जोडिँदै आउनुभएको मान्छेहरूलाई चाहिँ होइन, मान्छेहरूलाई चाहिँ मैले उहाँहरूले गरेको सहयोग चाहिँ म त्यहाँसम्म पुर्याउने जमर्को गर्नेछु र मेरो तर्फबाट हुन सक्ने र मेरो क्षमताले भ्याउन सक्नेसम्म सहयोग चाहिँ मेरो तर्फबाट हुनेछ भन्ने।
तपाईँले हिजो छोरीले गल्ती गरेको थाहा पाउँदै पाउँदै गर्दा परिवारले दुई थप्पड हानेर त्यति बेला सम्झाएको भए यो दुर्घटना अहिले देख्न पर्दैन थियो भन्नुभएको थियो, तर तपाईँलाई त्यति बेला न्यायाधीश बनिस् भनेर पनि त गाली आएको थियो नि।
पर्दैन थियो। हजुर, धेरै नै आयो यो विषयमा चाहिँ। यो विषय मैले खबरदारी गरेको हो, खबरदारी गर्दै थिएँ मैले होइन। खबरदारी गर्दै गर्दाखेरि मान्छेले नबुझेर होइन, मान्छे आक्रोश भएर चाहिँ होइन मलाई धेरै गाली गलोजहरू पनि आयो होइन। ठिक छ, उहाँहरूले गाली गलोज गर्नुभएको भनेको चाहिँ मैले अनर्थ रूपमा लिएको छैन होइन, किनभने एउटा सच्चिने बाटो दिनुभएको हो होइन। अब त यो तरिकाले होइन, योभन्दा एक स्टेप माथिबाट चाहिँ जाँदा त खबरदारी गरे पनि भनेर मलाई सच्याउनको लागि उहाँहरूले चाहिँ सावधान गर्नुभएको, उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अहिले अमलाकाण्डबाट जन्मिएको जो बच्चा छ जिम्मा कसले लिने भएको छ?
अब यो जिम्मा चाहिँ तपाईँको अहिले प्रहरी केसमा पनि पुगेको छ होइन, केस अब प्रशासन रूपमा पनि पुगिसकेको छ। अब हेर्ला नि त न्यायालयबाट चाहिँ केही रिपोर्टहरू आउला। अब डिएनए परीक्षणदेखि लिएर चाहिँ हरेक कुराहरू चाहिँ त्यहाँको प्रहरीले गर्नुपर्छ भन्ने टाइपको कुराहरू चाहिँ उठान भइराखेका कुराहरू छन् होइन। प्लस अर्को कुरा चाहिँ अब यता वृद्धबा पक्षकोबाट चाहिँ वृद्धबाको छोराले चाहिँ भन्दै हुनुहुन्छ अरे होइन, मेरो बुवाको चाहिँ डिएनए गर्नुपर्छ भने उहाँकै जो पीडित महिला हुनुहुन्छ उहाँकै वरिपरिका दुई चारजना मान्छेहरूमाथि पनि डिएनए टेस्ट हुनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले उठान गर्नुभएको छ भन्ने कुरा चाहिँ जो सुरु दिनदेखि आवाज उठाउँदै आउनुभएको र पीडित पक्षको रूपमा बोल्दै आउनुभएको छिमेकी दिदीले चाहिँ यो कुराहरू खुलाउनु भएको छ।
ए भनेपछि अहिले जो पीडित नारी हुनुहुन्छ उहाँमाथि नै शङ्का गरियो।
हो एकदमै। अब त्यो आधार पनि मेरो तर्फबाट चाहिँ दुवैजनालाई शङ्का गर्ने वातावरण छ। हेर्नुहोस् कसरी भन्नुहुन्छ भनेदेखि हिजोका दिनमा त्यसरी एउटा के भन्छ परपुरुषसँग चाहिँ भनौँ वृद्ध पुरुषसँग चाहिँ आफ्नी छोरीलाई भेट्दै गर्दा एउटै सिरानीमा भेट्दै गर्दाखेरि चाहिँ उहाँहरूले त्यतिखेर चाहिँ आवाज नउठाउने होइन, र त्यही छिमेकीले पनि 5-6 महिना अगाडिदेखि निरन्तर रूपमा त्यो घरमा चाहिँ बिहान बेलुका धाइराखेको अवस्था भेट्नु, त्यो भेट्दाखेरि छिमेकीले पनि चासो नदेखाउनु र अहिले बच्चा जन्मिसके पछाडि त्यहाँ तेरै हो भनेर दाबी कसरी गर्न सक्यो, एउटा कुरा।
हो।
र अर्को कुरा तपाईँको वृद्ध बाले पनि मैले चाहिँ यो कार्य गरेको होइन, म त्यसमा संलग्न छैन भन्नुको सट्टा होइन, मैले परिवार नियोजन गरिसकेको हो 32 सालबाट भनेर निरन्तर रूपमा चाहिँ भनिराख्नु भएको छ। ठिक छ, परिवार नियोजन गर्नुभएको छ भने तपाईँले त्यो ठाउँमा चाहिँ गएर अनैतिक कामहरू, शारीरिक कामहरू चाहिँ गरेको छ कि छैन त्यो स्पष्ट रूपमा तपाईँले खुलाइदिनु पर्थ्यो नि त, हो कि होइन?
हो।
वृद्ध बाले चाहिँ त्यो खुलाइदिएको थियो भने आज यस्तो त हुँदैन थियो। हेर्नुहोस्, भनिसकेपछि दुवै पक्षको गल्ती देख्छु मैले।
समग्रमा अहिले विशेष गरी आरोप के लाग्यो भने वृद्ध बामाथि उहाँहरूले आरोप लगाउनु भएको ठिक छ, एउटा पीडितको पक्षबाट आरोप लगाइराख्नु भएको छ, तर जो पीडित पक्ष हुनुहुन्छ, पीडित चेली हुनुहुन्छ, उहाँले पनि त गल्ती गर्नुभयो, उहाँको परिवारले पनि गल्ती गर्नुभयो भन्ने पनि त्यति बेला समाजका केही न्यायाधीशहरूले त बोलिरहेका छन् होला।
हो,
यो कानुनी बाटोमा फरक भएर जाला, तर त्यो भन्दै गर्दाखेरि तपाईँहरूले बोल्नुभएको भूमिका, तपाईँहरूले दिनुभएको अभिव्यक्तिप्रति कतिपयले शङ्का गर्न थाले।
फरक भयो। हो
तपाईँ अर्थात् त एक हिसाबले भन्ने हो भने त पैसामा बिकिस भन्छन्।
हो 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 हो, मलाई नै त्यो आएको छ त, स्वयं मलाई आएको छ। मैले त त्यो खबरदारी गरेको थिएँ, तर बुझ्नु भएन उहाँहरूले, होइन? सिधै मलाई के भन्नुभएको छ भने त्यो 80 वर्षको वृद्धबाट कति पैसा पाइस् र तैँले त्यसको 80 वर्षे वृद्धको चाहिँ सपोर्ट गर्दैछस् त तैँले भनेर मलाई नै भन्नुभएको छ। कृपया त्यो जसले मलाई भन्नुभएको छ उहाँहरूले मेरो लागि सम्झेर पनि एउटा कमेन्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अर्को कुरा भनेको तपाईँको यसरी खबरदारी गर्दा पैसा लिनुपर्छ भने होइन, यतिखेर म काठमाडौँमा घर बनाइसक्थेँ होला, गाडी किनिसक्थेँ होला, हेर्नुहोस् म पनि सम्पन्न व्यक्ति भइसक्थेँ होला, होइन?
हो।
म त समाजसेवामा खटिएको मान्छे हो, होइन? एउटा खबरदारी गर्न पाइयो नि त, पाइँदैन र?
पाइयो।
बोल्नै नपाउने हो र यहाँ? तर उहाँहरूले बुझ्नुहुन्न त्यसरी, किन उहाँहरू त आक्रोशमा लागेपछि त लाग्यो लाग्यो, हेर्नुहोस् त्यो तरिकाको मान्छेहरू, एकोहोरो मान्छे भनौँ न, त्यसले कुनै पनि फरक पार्दैन क्या मलाई।
अब समाजमा काम गरिसकेपछि कहिले जस र कहिले अपजस त पाइन्छ, त्यो खेप्न सम्भवतः मिडियामा आउने भनेको गाली र ताली दुवै सहन सक्ने सामर्थ्य राखेर आउनुपर्छ।
पाइन्छ। हो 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 हो
अहिले जसरी यो कुराहरू मिडियामा आयो, मिडियामा नआउनु थियो आइहाल्यो, तर त्यसलाई खण्डन गर्नुपर्ने र यो मिडियामा आउनुपर्ने बाध्यकारी अवस्था कसरी आयो?
आइहाल्यो।
सेटिङ नमिलेकै कारण बाहिर आएको हो?
अब सरासरी रूपमा हेर्दै गर्दाखेरि चाहिँ मैले सबैभन्दा ठुलो दोष भनेको छिमेकीलाई दिन्छु।
कसरी?
काम गर्नेले काम गरे बिगारे त्यो सकियो, होइन?
हो।
छिमेकीले एउटा गरिब निमुखा, उहाँहरू गरिब निमुखा हुनुहुन्छ बिचरा, घर अर्कैले बनाइदिएको छ, होइन? एउटा खाट छ त्यो घरभरिमा, होइन? कोही चाहिँ तपाईँको गुन्द्री ओछ्याएर भुइँमा सुत्ने ओढ्ने छैन, त्यहाँ खाने मजाले खाना लाउनको अवस्था चाहिँ निकै दयनीय छ, होइन? त्यो अवस्थामा कोही व्यक्ति तपाईँको 4-5 महिना अगाडिदेखि निरन्तर रूपमा त्यहाँ जान्छ भने छिमेकीले खबरदार गर्नुपर्छ कि पर्दैन?
अर्काको घरमा छिमेकीले खबरदारी गर्नुपर्छ सर, कस्तो के भन्दै हुनुहुन्छ तपाईँ?
आज आएर खबरदारी गर्न सक्नेले हिजो खबरदारी गर्न सक्दैन थियो र भने।
त्यो त हो, तर कसैको घरमा पाहुना रेगुलर आउन पनि त सक्छ, त्यसरी पनि त बुझौँ।
अनि एउटै मान्छे रेगुलर 5-6 महिनासम्म रेगुलर आउँदै गर्दाखेरि के हो त तिमीहरूको घरमा यो आउँछ भनेर त छोरी मान्छे छोरी मान्छे बिच त कुरा काटिन्छ हो, समय पास गर्नको लागि भए पनि, होइन र?
हो, तर त्यही घरको मान्छेले त्यसको प्रतिकार गर्दैन भने छिमेकीलाई गरिराख्नुपर्ने आवश्यक छ त?
त्यही हो, यही गल्ती यही त भएको हो त। छिमेकीलाई मैले दोष दिएको यही हो, होइन?
हो।
किन भन्नुहुन्छ भने ल ठिक छ, हिजो उहाँहरूले प्रतिकार गर्न सक्नु भएन, होइन? उहाँहरूले सिरानीमा भेट्नुभयो, सिरानीमा भेटिसके पछाडि उहाँहरूले सम्झाइ बुझाइ गर्नुभयो, पठाइदिनु भयो, सोझो साझोको फाइदा उठायो बुढोले एकछिनको लागि, ल होइन? तपाईँको त्यही कुरा चाहिँ फेरि निरन्तर रूपमा तपाईँको छिमेकी दिदीले होइन 4-5 महिना पछाडि चाहिँ यो भनौँ साउन महिना या असारको अन्तिमतिर चाहिँ होइन के भएको त, त मोटाइछस् त भन्ने टाइपको कुराले सोध्दै गर्दाखेरि के हो बुढो यसरी आइरहेको भन्दाखेरि चाहिँ होइन होइन यो केही पनि होइन, म रजस्वला भइराखेको छु भन्ने एउटा नारीले भदौको पहिलो हप्ता चेक गर्न जाँदाखेरि डक्टरको हस्पिटलमा चेक गर्न जाँदा डक्टरले चाहिँ तपाईँको 4-5 महिना अगाडिदेखि नै उहाँको पेटमा बच्चा छ भनिसके त यहाँ त शङ्कास्पद कुरा आयो, हेर्नुहोस्, हो कि होइन?
हो।
हिजोसम्म रजस्वला भइरहेको, महिनावारी भइरहेको एउटा महिला होइन एक्कासी तपाईँको हस्पिटल जाँदा डक्टरले 4-5 महिना अगाडिदेखि बच्चा छ भनिसक्दाखेरि पनि पेटमा बच्चा हुँदा पनि महिनावारी हुन्छ, यो एउटा प्रश्न।
हुँदैन।
र अर्को कुरा चाहिँ हिजो 4-5 महिना अगाडिदेखि निरन्तर रूपमा बिहान चिया खाने बेलामा आउने, खाना खाने बेलामा त्यहाँबाट निस्किएर जाने दिदीले आजको दिनमा तपाईँको सङ्ग्रौला बाजे चिन्नुहुन्न, होइन?
हो।
यो दोस्रो भयो। अब तेस्रो कुरा गर्दै जाँदाखेरि सङ्ग्रौला बाजे उहाँ दिदीले चिन्नुहुन्न, तर सङ्ग्रौला बाजेको छोरासँग राम्रो चिन्जान छ फेरि, हेर्नु है, छिमेकीको।
छिमेकीको।
भनिसके पछाडि यहाँ त कुरा कस्तो आयो भने हिजो त ठिकै छ ल, बच्चाले न्याय पाउनुपर्छ, अहिले पनि पाउनुपर्छ, न्याय पाउनु पर्दैन मैले भनेको होइन। जो सुत्केरी महिला हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, उहाँले हरदम चाहिँ तपाईँको न्याय पाउनुपर्छ, यो मेरो पनि आवाज हो है।
हो।
तर यसरी छलकपट गरेर कहिले के भनिदिने, कहिले कसो भनिदिने होइन, कहिले यता नचाउने कहिले उता नचाउने, यो तरिकाले नजाउँ। जानै पर्छ भने ठिक छ, यसरी खबरदारी गरेर बस्नुभएको महिला आदरणीय दिदीबहिनीहरू, त्यहाँ छरछिमेकहरू सिधै जानुहोस्, डिएनए टेस्ट गर्नु, सकियो, खेला खत्तम।
त्यो त अहिले प्रक्रिया अगाडि बढिसक्यो। जो पीडितले चाहिँ प्रहरीलाई उजुरी गर्नुभयो त्यो सँगसँगै अन्य प्रक्रिया पनि भइरहेको छ। तर त्यो सँगसँगै विशेष गरी तपाईँ हामी अर्थात् अभियन्ता सँगसँगै पत्रकारलाई लागेको आरोप के हो भने घटनाको छानबिन प्रहरीले गर्ने हो, न्यायालयले गर्ने हो, तर तिमीहरूको न्यायाधीश बन्ने को भन्छन्। त्यो भन्दै गर्दा तपाईँ हामीले गरेको सहयोग त उहाँहरूले भुल्नुहुन्छ, देख्नुहुन्न। अहिले पनि तपाईँहरूले सहयोग गर्नुभएको छ।
होइन, यस्तो हो सर, यो विषय चाहिँ मैले के भन्छु भने एउटा अभियन्ता होस्, पत्रकार होस्, सुरक्षाकर्मी होस्, चाहे नेता होस्, चाहे जग्गाको काम गर्ने मान्छे होस्, चाहे या इत्यादि जोसुकै होस्, सबैभन्दा ठुलो कुरा र सबैभन्दा प्रमुख पहिलो कुरा भनेको हामी नेपाली हौँ, नेपाली दाजुभाइ हौँ है। चाहे पश्चिमको होस्, चाहे सुदूरपश्चिमको होस्, चाहे पूर्वको होस्, चाहे कताको होस्, जो भए पनि होइन, एउटा नेपाली दाजुभाइ हो। एउटा 75 जिल्लाका मान्छेहरूमा, 75 जिल्लाभित्रमा जहाँसुकै घटना घटोस्, एउटा नेपाली दाजुभाइको नाताले पनि त्यो कामहरू गर्न उठाउन पाइन्छ हेर्नुहोस् होइन, त्यो कुरालाई खबरदारी गर्न पाइन्छ हेर्नुहोस् होइन। एउटा अभियन्ता भएर, एउटा पत्रकार भएर तपाईँको नराम्रो कामहरू त उठान गरेको छैन होला हेर्नुहोस्, जबरजस्ती गरेर भिडियो खिचेर त हालेको होइन होला हेर्नुहोस्, हो र होइन नि त।
होइन, होइन,
भनिसके पछाडि उहाँहरूले नबुझेका कुराहरू हुन्। उहाँहरूले चाहिँ अलिकति कुनै मान्छेले गर्दाखेरि एउटा सङ्गठनभित्र एउटा आलु कुयो भने, एउटा बोराभित्र एउटा आलु कुयो भने त्यो सम्पूर्ण आलु चाहिँ खराब हुन्छ नि त होइन, त्यही भएको हो कि।
हो। अहिले घरभित्रकै आलु कुहिएको कारण सम्भवतः यो घटना बाहिर आएको हो, किनकि उहाँको बुबाले देख्नु भएको रहेछ छोरीलाई अमला खान्छस्, कति पैसा चाहिन्छ भन्दै गर्दाखेरि
त्यो कुरा त आमालाई पनि भनेको थियो रहेछ नि त होइन।
आमाले पनि भन्नुभयो छोरीलाई यहाँ बसेर जिस्क्याउँथ्यो वृद्धले, म यहाँ हुन्थ्यो छोरी यहाँ हुन्थ्यो भन्दै गर्दा त्यति बेला आमाले बुवाले प्रतिकार किन गर्न सकेन? कतै ती वृद्धलाई फसाउने हिसाबले त उहाँहरू लाग्नु भएको थिएन?
हो, मलाई पनि यही लाग्यो कि पछिल्लो उहाँहरूको अभिव्यक्ति सुन्दै गर्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ भने त्यहाँ उहाँको पीडितको बुवा मम्मीले के भन्दै हुनुहुन्छ भने होइन, त्यो बेलामा यसरी अमला दिनुहुन्थ्यो होइन, अमला दिएर के भन्छ, अमला दिएर चाहिँ तँलाई कति पैसा चाहियो भन् म दिन्छु भन्नुहुन्थ्यो, त्यो कानले सुनेको कुरा गर्नुभयो सुरुमा। पछिबाट चाहिँ फेरि यति अमला लिएर आउँथ्यो मलाई पनि दिन्थ्यो भनेर त्यही कुरा गर्नुभयो। फेरि अर्को कुरा के गर्नुभयो भने बुवा चाहिँ कता जानुभएको थियो, म टोयलेट गएको अवस्थामा त्यतिखेर आएर यस्तो यसरी चाहिँ शारीरिक सम्पर्क गरेछ भन्ने कुरा खुलाउनु भयो।
त्यो सँगसँगै छोरी डिप्रेसनमा थिए।
छोरी पनि डिप्रेसनमा, आमा पनि डिप्रेसनमा होइन। तर त्यो कुरा खुलाउँदै गर्दा स्वयं जो पीडित महिला हुनुहुन्छ नि, पीडित महिलाले नै तपाईँको त्यहाँनिर के खुलाएको छ भन्नुहुन्छ भने जब त्यसरी बुढो आयो, 80 वर्षको वृद्ध त्यहाँनिर आउनुभयो, त्यो वृद्ध आउँदै गर्दा र उहाँहरूको शारीरिक सम्पर्क हुँदै गर्दा घरमा कोही पनि हुनुहुन्न थियो भनिसकेपछि त घरभित्रैका मान्छेको दुईवटा कुरा सुनिएन भन्ने शङ्कामाथि शङ्का उपशङ्का भएन र होइन।
हो।
भनिसकेपछि बाबुआमाको कुरा पत्याउने कि स्वयं पीडित महिलाको कुरा पत्याउने कि छिमेकीको कुरा पत्याउने कि कसको कुरा पत्याउने त यहाँ? अर्को कुरा तपाईँको मेरो छोरी अविवाहित हो भन्ने कुराहरू पनि निकालिएको थियो त्यहाँ, फलानुको छोरी चाहिँ अविवाहित हो भन्ने कुराहरू पनि निकालिएको थियो, थिएन र? थियो नि होइन।
हो।
तर ती नै जो मान्छेले हिजो अविवाहित भन्दै थिए, आज तपाईँको 5 वर्षको छोरी कहाँबाट आयो?
ए भनेपछि पहिला बिहे पनि भइसकेको छ उहाँको।
बिहे भइसकेर छुट्टापुट्टा भएको पनि 5 वर्ष भइसकेको रहेछ। तर त्यो छोरी चाहिँ त्यो जो पीडित हुनुहुन्छ, पीडित महिला हुनुहुन्छ, उहाँपट्टिको 5 वर्षको छोरी छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा उहाँकै श्रेय के भन्छ बुवा मम्मीबाट त खुलियो अहिले होइन?
हो।
भनिसकेपछि कतै त्यो छोडेको श्रीमानले कतै त्यो बच्चा, अब आमालाई त बच्चाको माया हुन्छ, त्यो माया बच्चालाई भेट्न आइज भनेर चाहिँ कतै ललाइ फकाइ गरेर उतै यौन सम्पर्क गरेर चाहिँ शारीरिक सम्पर्क गरेर अहिले यो अवस्था भएको त होइन भन्ने एउटा प्रश्न पनि छ,
तर तपाईँको त्यो शङ्कालाई हामीले मान्ने हो भनेदेखि एउटा भर्खरको 21 वर्षको युवतीले झन्डै 80-79 वर्षको वृद्धसँग यही हो मेरो, अर्थात् उनीसँग गरेपछि यो काम भएको हो भनेर कसरी भन्यो होला त? उनीसँग जीवन बिताउने आँट गरे होला त तपाईँको भनाइअनुसार?
होइन? यस्तो हुन्छ, जस्तो अब 21 वर्षको महिलाले होइन 69-80 वर्षको मान्छेसँग चाहिँ 79-80 वर्षको मान्छेसँग चाहिँ होइन मायाजालमा पर्नु सबैभन्दा ठुलो गलतको कुरा है। एउटा त्यहाँनिर पत्रकारज्यूले पनि त्यहाँ सोध्नु भएको छ, 80 वर्षको वृद्धसँग तपाईँले के देखेर यसरी मायाजालमा पर्नुभयो त? तपाईँ किन यसरी प्रलोभनमा पर्नुभयो त? अमलामा के मिसाएर ल्याएको थियो र भनेर प्रश्न गर्नुभएको छ त्यहाँ है। त्यो प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको थियो, म त्यसरी मायाजालमा परेको पनि होइन, केही पनि होइन, मलाई फकाएको पनि होइन भन्नुभएको छ। मलाई अमला दिनुभयो, तँलाई कति पैसा चाहिन्छ भन्नुभयो, म पैसाको प्रलोभनमा फसेँ भनेर त उहाँले स्वयं भनिराख्नु भएको छ त होइन।
भनेपछि
अब पैसाकै प्रलोभनमा फसेर चाहिँ उहाँले इन्कार नगर्नु भएको होइन, उहाँले इन्कार गर्नै सक्नु भएन नि त। मलाई यो नगर त्यो नगर, यो गलत हो, त्यो सही। 21 वर्षको मान्छे बच्चा हो र थोडी नथाहा पाउने हो र, त्यहाँमाथि 5-5 वर्षको छोरी भइसकेको मान्छे नथाहा पाउने हो र। मलाई जहाँसम्म लाग्छ नि, अब यो डिएनए परीक्षण गरिसकेर यसको रिपोर्ट आइसके पछाडि चाहिँ सबै कुराहरू थाहा हुन्छ हेर्नुहोस् होइन। अब यो डिएनए परीक्षण गर्नको लागि पनि बच्चा 35 दिन क्रस हुनुपर्ने रहेछ होइन। अब त्यो कुराहरू त्यहाँका सिस्टमहरू अब मिल्दैछन् अलिअलि, पहिले डिएनए टेस्ट आओस्, त्यसपछि यसको उत्तर म मजाले दिन्छु क्या।
यो भन्दै गर्दा अब नौरानको प्रक्रिया होला, हाम्रो एउटा संस्कार अनुसार मान्ने हो भने बच्चा जन्मिसकेपछि नौरानको प्रक्रिया अगाडि बढ्छ।
हजुर,
नौरानबारे के भन्नुभयो तपाईँले? सहयोग गर्दै गर्दा त केही पारिवारिक कुरा त खोतल्नुभयो, पक्कै पनि सहयोग गरेर फनक्क फर्किनु भएन। त्यसबिचमा अर्थात् फोन संवादमा सहयोग गर्दा पनि त केही कुरा जान्ने जिज्ञासा त राख्नुभयो होला नि, के भन्नुभयो?
होइन, मैले तपाईँको सम्बन्धित परिवारसँग फोन सम्पर्क गरेको छैन होइन। मैले चाहिँ यस्तै मिडिया मार्फतै मैले त्यहाँनिर सहयोग पुर्याएको हो होइन। जस्तो हाम्रो पूर्वेली अनलाइन टिभीको रमेश दाईबाट चाहिँ होइन, रमेश सरबाट मार्फत चाहिँ मैले त्यहाँनिर सहयोग पुर्याएको हो हेर्नुहोस् होइन। अब रमेश सरकै मार्फत चाहिँ फेरि म परिवारसँग जोडिँदैछु कि, सम्भवतः भोलि उहाँहरू भोलि जाने कुरा छ होइन, सम्भवतः भोलि म त्यहाँ कुरा गर्छु उहाँहरूसँगै होइन। भएन भने पर्सितिर चाहिँ ए होइन, म जसरी पनि तपाईँको उहाँहरूसँग कनेक्सन भएर चाहिँ यस्ता क्वेसनहरू चाहिँ मैले राख्छु कि होइन।
तपाईँको भित्रै आत्मादेखि दुवै परिवारलाई खास के के चाहिँ सोध्न मन छ? घटना त नआउनु थियो, बाहिर आइसक्यो, तर यसबिचमा पनि अझ धेरै प्रश्नाउनु पर्ने त धेरै छ पाटोहरू, ठ्याक्कै सोध्न मन लागेको केही जिज्ञासा मनमा?
हो, मैले पीडित पक्षलाई चाहिँ, पीडित पक्षको महिलालाई भनौँ न होइन, महिलालाई जो अहिले सुत्केरी अवस्थामा हुनुहुन्छ उहाँलाई एउटै क्वेसन म सोध्छु, हिजो तपाईँ त्यसरी शारीरिक अवस्थामा गर्दै गर्दा कति पैसा पाउनुभयो तपाईँले? अथवा तपाईँलाई चाहिँ के भन्छ, तपाईँलाई चाहिँ एउटा गरिब दुखी निमुखाको अर्थले हेरेर होइन, गरिब भनेर हेपेर चाहिँ तपाईँको बुवा मम्मीलाई पैसा दिने गरेको थियो कि? हेर्नुहोस् है, यदि तपाईँको बुवालाई नदियो भने बुवा त मजदुरी गरेर खाने मान्छे होइन, यदि तपाईँले नदियो भने तपाईँको